यो हप्ता पोखरामा तीजको अवसरमा विविध कार्यक्रमहरू भए। पोखरामा आयोजित विभिन्न कार्यक्रममध्ये नव आदर्श सामुदायिक विकास समाजको आयोजनामा पोखराको लामाचौरमा आयोजित हरितालिका तीज महोत्सव विशेष उल्लासपूर्ण रह्यो। महोत्सवमा हालसम्मकै बढी दर्शकहरूको भिडले आयोजकलाई व्यवस्थापनमा हम्मे हम्मे परेको थियो। 3 दिनसम्म चलेको उक्त महोत्सवमा भलिबल सहित विविध मनोरञ्जनात्मक कार्यक्रमहरूमा दर्शकहरू छिमेकी जिल्लाबाट समेत आएका थिए। महोत्सवमा आयोजित अन्तर आमा समूह लोक नृत्यमा शिवालय तमु आमा समूह प्रथम भएको छ भने जाल्पादेवी महिला सामुदायिक विकास समिति दोस्रो, जागृति आमा समूह तेस्रो, सामुदायिक विकास समिति लामाचौर सान्त्वना भएको छ। तीजगीत प्रतियोगितामा जाल्पादेवी सामुदायिक महिला विकास समिति प्रथम, सामुदायिक महिला विकास समिति दोस्रो, गैराबारी कोपिला आमा समूह तेस्रो भयो भने अमरसिंह उच्च मावि दृष्टिविहीन समूह सान्त्वना भएको थियो। अन्तर्मावि लोकनृत्यमा कञ्चनजङ्घा बोर्डिङ प्रथम, सोसल पब्लिक दोस्रो, बेसलाइन एकाडेमी तेस्रो र कास्की मोडर्नाइज सान्त्वना भयो। यसैबीच डाक्टर गेहेन्द्रमान उदास पोखरेलीलाई डाक्टर चण्डी स्मृति सम्मान, तेजनाथ घिमिरेलाई वाङ्मय सम्मान, खेलकुदमा ह्यान्डबल खेलाडी विशाल बस्नेत र भलिबलका कोच कुमार राई, इन्द्र राज्यलक्ष्मी मावि लामाचौर लगातार मुख्य प्रायोजक रहेको कैलाश विकास बैङ्कलाई वित्तीय क्षेत्रतर्फ सम्मान गरिएको छ। उनीहरूलाई प्रमुख अतिथि अमोसिंह सिजापति, विशिष्ट अतिथि समाजसेवी मलेसियन नागरिक गुरु आनन्द, संस्था अध्यक्ष धर्ममान सिंह भण्डारी लगायतले सम्मान गर्नुभएको हो। यस्तै जिल्ला स्तरीय नरबहादुर बानिया स्मृति सितेरियो कराते पनि सकिएको प्रचार संयोजक अर्जुन अधिकारीले जानकारी दिनुभयो। महोत्सवमा गायक पशुपती शर्मा, टीका पुन, दीपक खड्का, तुलसा जीसी लगायतका गायक गायिकाहरूले गायन प्रस्तुति राखेर दर्शकहरू नचाएका थिए। तीजका गीत गाउँदै गायक पशुपती शर्मा दर्शकको भिडमा पुगेको दृश्य निकै रमाइलो थियो।